दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत गरेँ। हामी यतिखेर गङ्गादेव गाउँपालिका वडा नम्बर 4 स्थित यो बाबेचौर भन्ने ठाउँमा छौँ। हामी एउटा यस्तो दुःखद खबर तपाईँहरूलाई सेयर गर्न गइरहेका छौँ। एकजना भाइ हुनुहुन्छ, आकाश ओली भन्ने भाइ हुनुहुन्छ। आकाश ओलीलाई आफ्नो श्रीमतीले विवाह गरेको 1.5 महिनाभित्रै आफ्नो श्रीमतीले चाहिँ पेट्रोल छर्किएर आगो लगाउनु भएको थियो। उहाँको शरीर पुरै जलेर चाहिँ अहिले यतिखेर एकदम नाजुक अवस्थामा हामीले देखिरहेका छौँ। संसारमा मानिसहरू यति निर्दयी मानिसहरू पनि हामीले देख्ने गरिरहेका छौँ। आफ्नै श्रीमतीले मार्नको लागि उहाँलाई यो विवश दर्दनाक अवस्थामा पुर्याउनु भएको छ र यस्तो अवस्था किन भएको थियो हामी उहाँलाई चाहिँ देखाउन गइरहेका छौँ र उहाँको आर्थिक अवस्था पनि निकै कमजोर हामीले देखिरहेका छौँ। भारतको सिमलामा काम गर्ने सिलसिलामा चाहिँ रोजगारकै सिलसिलामा उहाँ जानुभएको थियो र उहीँ विवाह गरेको अवस्थामा उहाँको श्रीमतीले उहाँलाई चाहिँ मार्ने नियतका साथ जसरी उहाँलाई आगो लगाइयो, अहिले उहाँ एकदम दयनीय अवस्थामा हुनुहुन्छ, एकदम विवश अवस्थामा हुनुहुन्छ। उहाँको दुवै हात जलेको छ र हातहरू पनि चल्दैन अनि उहाँको शरीर पनि एकदम पाकेको छ। धेरै समय चाहिँ सिमलामै उपचार गराउनु भयो, अहिले आएर चाहिँ यहाँ घरमा हुनुहुन्छ। उहाँको बुवाको अनुसार 25-30 लाखभन्दा धेरै चाहिँ खर्च भएको पनि हामीले उहाँले सुनाइराख्नु भएको छ। यो घटनाको विषयमा के भएको थियो सुनाइदिनुहोस् त।
यो घटना विषयमा त अब ल्याएका ल्याइसकेपछि म राणाकी छोरी अब हल्का फुल्काले रक्सी खाने, रक्सी नखा भन्ने त्यही रक्सीकै विवादले यस्तो चाहिँ मार्न खोजी, त्यसले मारिदिए।
रक्सी खानुहुन्थ्यो उहाँले?
हल्का रक्सी खान्थ्यो होला, मेरो सम्बन्ध खाएन, अब पिटपछि रक्सी खायो त्यसले, रक्सी खायो। रक्सी खाँदाखेरिमा रक्सी नखा, रक्सी खाएन हुँदैन भन्दा त्यही रक्सीकै विवादले यसलाई मारेर त्यहाँबाट चाहिँ अन्तजाको पहिलो नियत गरेको थियो कि आधी। र यसको दाइ त्यो लखेनीको दाइले पनि मेरी पनि राम्रोसँग पाली भए पाल, न जिउँदै आगो हाली मङ्लास भन्न पहिले पनि च्यालेन्ज दिएको थियो अरे ढली काम गर्दाखेरि।
ढलीमा हन्यो भने हन्या
तपाईँ उहाँको आमा हुनुहुन्छ?
आमा
उहाँ तपाईँको कुन कान्छो छोरा?
कान छोरा।
खास यो घटना चाहिँ घट्नुमा के कारण होला जस्तो लाग्छ?
कारण त अब कारण विषय त के भन्ने त अब त्यहाँ अलि त्यो रक्सीकै कारण थियो होला भन्ने अब उसले भनेपछि अब त्यो धेरै त्यति रक्सी त पिएन, ड्राइभर हो यो।
ए
ड्राइभरले गर्दा अब अलिअलि केही न केही नसा पनि गरिहाल्छन्।
ड्राइभर हुनुहुन्थ्यो?
ड्राइभर हो।
ड्राइभर चलाउँथ्यो, गाडी चलाउँथ्यो।
अब त ड्राइभर तेरो पल्ला दिन्छ भनेदेखि म ड्राइभर त छोर म तेरा जान्छु भन्ने कुरा भयो। अब ड्राइभरको नसा अलिअलि थियो, उसले खाल्यो होला, देखिल्यो उसले देख्ने बित्तिकै अब त्यसले आगो लाउनु त जरुरत थिएन कि त त्यो भागेर रक्सी ऊ भाग्नु पर्ने थियो कि त्यहाँ माथिले आगो हाल्नु सिकाउनु पर्दैन थियो।
हजुर हजुर
अनि सिकाइसकेपछि कि त यो हातखुट्टा भाँच्नु पर्थ्यो, यो पाप त नगर्नु पर्थ्यो नि।
हजुर
अब यो पाप गराएन अब सारा संसार अब विवाह गर्छन्, सारा संसार बुहारी बनाएछन्, सारा संसार अहिले पाप देखेर 6-6 महिना भइसक्यो। अहिले 3 महिना घर आयो भयो, राति सुत्नु कहाँ छ, दिनमा सुत्नु कहाँ, खानु कहाँ छ, शरीर यो त बिमार सुनाइ थियो, अरूको देख्ने सुन्लाई पनि बिमार भई बनायो अहिले कुरामा चाहिँ बिमार हुने भयो।
6 महिना 8 महिना भयो, 8 महिना यसलाई कुरुवा मान्छे बिमार हो।
अब मेरै हालत भयो। अब को छ त, अब एउटा जेठो छोरो काला पार्छ, बड्डा उता उता डुल्ने भैया, अब यहाँ एउटी बुहारीले गिस्टी गर्ने, एउटा छोरो भाइ गर्ने, यो पाप, यो हत्या किन यस्तो गराई।
हजुर।
अब आर्थिक पनि छैन, अब यत्रो आर्थिक सकिसक्यो भने अब आर्थिक पनि छैन हाम्रो, अब घरिघरि पनि मुस्किल पऱ्यो।
यसलाई बचाउनलाई पनि समितिमा पनि अझै 20-25 लाख रुपियाँ लाग्छ।
यसलाई बचाउन पाएपछि माइतीले भन्छ अरे त्यसले त्यहाँ मामाले किन रुन्छ, त्यो किन रुन्छ, त्यो रुन जरुरत छैन। अनि त्यो छोर्नीको माइली आउँछ, हेर्नुभयो छोर्नीको भाइ यही कारण हो, त्यो माइती आउनु पर्ने, यसो हेर्नु पर्ने पहिला उपचार गर।
उपचार कसले गरिरहेको छ अहिले?
उपचार मैले गरिरहेको
हामीले गरिरहेको छौँ,
उहाँ माइती पक्षबाट के भएन?
छु। माइती पछि कुनै यहाँ हेर्नै आएन।
केही भएको छैन, हेर्नै आएन।
मेरो बुवाको तिथि थियो, त्यो तिथिमा पनि आएन। हेर्नुहोस्,
ए
उल्टै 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 हुन्छ अरे।
हाम्रो माइला बाबाको छोरीलाई आएछ।
हामी त रहन पछि हामी त त्यसलाई त आगो हाल्ने मात्रै मार्ने विषय थियो हुन्छ नि। अझ माइतीले त छोरी किन राखेको, जेलमा किन राखेको छ, किन घर ल्याउँदैन, त्यसले त्यो केस किन बनाइफाल्ने हो भन्छ अरे। अब बहिनी भ्याउँछ, यो बहिनी ल्याउँदैन, उहाँ पुलिसले बहिनी ल्याउँदैन। अब हामीले के भने भन्दाखेरि जाऊ त माइती जाऊ त ल, माइती निकाल, यो छोरबाई त्यो गरौँला भन्ने कुरो भयो। जान्न हामी जान्नु, हामी सिकाए पनि होइन भने खसमा त्यो माइती पनि सिकाउनु त्यहाँ छ त्यहाँ मान्छे त सिकाउने मान्छे छ त्यहाँ।
त्यसो भए अहिले जेलमा हुनुहुन्छ बुवा?
त्यसरी आगो हाल्ने पिटो छैन, आगो हाल्ने त त्यसरी हेर्दा सकिन्थ्यो, दुन त आएन। अहिले हाम्रो दुम आउँछ, हामी त 2 सौता शक्ति छौँ। यहाँ सौता भयो भने मारामार त गर्न भएन। अहिले 30 वर्ष हामी यहाँ भेट भएको सौता थियो भनिदाखेरि अब त पालिया छोड्छ, धौधौ पालिया छोड्छ, त्यसले आगो हाल्न त्यस्तै मुक्त हुन्न नि त, केही न केही हुनु पऱ्यो।
ठिक छ बाबु, म तपाईँसँग कुरा गर्न चाहेँ होइन, खास चाहिँ यो घटना कसरी घटेको थियो, किन यस्तो भएको थियो, तपाईँले अलिकति बताइदिनुहोस् त।
यो मलाई पनि थाहा भएन सर। पहिला त्यो माइततिर गएको थिएँ, ढली भन्ने ठाउँमा गएको थिएँ।
हजुर।
अनि त्यहाँबाट त्यसलाई त्यो 2 दिन त्यहाँ माइत बसेँ। अनि त्यहाँबाट म ल्याउन गएँ त्यसलाई होइन।
अनि ल्याउन गइसकेपछि त्यहाँ एउटा हस्पिटलमा मेरो त्यो टाउको दुख्थ्यो होइन, त्यो हस्पिटलमा जाँदाखेरि त्यो पनि सँगै गएँ।
हजुर।
अनि त्यहाँबाट त्यो हस्पिटलमा जाँदाखेरि मैले दबाई किन्दाखेरि त्यो मुसाको दबाईलाई यहाँ के भन्छ भनेर सोधेँ। अनि मैले त्यसलाई भनिनँ त्यो के भन्छ भन्दै मुसाको दबाईलाई त्यसले सोधेँ यसलाई कि मुसालाई यहाँ के भन्छ भनिकन। अनि त्यहाँबाट पता नि मलाई थाहा छैन भने मैले होइन। अनि नभनिसकेपछि त्यसपछि डेरा आयौँ। डेरा आएपछि त्यसले कपडा सपडा फेरि, अनि मैले नि कपडा फेरेँ। फेरि त्यहाँबाट म सुतेको थिएँ त्यो बेला होइन। अनि त्यसले हात खुट्टा पहिले बाँधेको, त्यसले 2 दिन पहिले नै बाँधेको।
तपाईँका के के भनेर बाँध्दै थियो त?
हजुर, त्यो माया गर्छु भन्थ्यो पहिला 2 दिन पहिला नै।
ए माया गर्छु भनेर तपाईँलाई फकाउने फलाउने अनि खुट्टा बाँध्ने गरिरहेको थिएँ।
हजुर, अनि त्यसपछि भोलिपल्ट चाहिँ म काममा गएँ कि त्यो ती बसेको थिएँ त्यो डेरामा बसेँ।
हजुर।
अनि त्यहाँबाट म काममा गएँ। काममा गइसकेपछि म साँझपल्टी आएँ, त्यो बेला थाहा भएन। फेरि भोलिपल्ट पनि म काममा गएँ, त्यो डेरामा बसिरहेँ। फेरि म साँझपल्टी आएँ, त्यसले फोन गरिरहेको थिएँ, भात पकाइदिएँ, मैले मासु ल्याएँ। मासु ल्याइसकेपछि मैले कपडा सपडा धोएँ, त्यसले मासु पकाएँ, खाएँ आफूले पहिला नै। अनि त्यो सुतिगएँ।
हजुर।
सुतेपछि म पनि खानापिना खाएँ। त्यसले फोन गर्थ्यो, पता नि कोसँग गर्थ्यो फोन।
ए
अनि फोन गर्दाखेरि मैले फोन चार्जरमा लगाइदिएँ रेकर्डिङ गरेर।
ए
म अब कोसँग कुरा गर्छ यसलाई काममा पनि जान्ने, कोसँग कुरा गर्छ भनिकन मैले मोबाइल चार्जरमा लगाइदिएँ।
हजुर हजुर।
अनि फेरि त्यहाँबाट रेकर्डिङ गरेर मैले त्यहाँ राखिदिएँ। अनि 12 बजेको करिब करिब त्यसलाई आगो लगाइदिएँ।
तपाईँलाई कसरी लगायो त्यति बेला?
त्यो बेला ब्याट डबल ब्याट थिएँ।
हजुर।
अनि त्यहाँबाट अगाडिबाट आगो लगाइदिएको थिएँ। हात फेरि नै केही थाहा भएन
तपाईँले थाहा पाउनु भयो नि तपाईँलाई आगो लगाउने बेला? कसरी थाहा पाउनु भयो? तपाईँ के बेहोसमा हुनुहुन्थ्यो त्यस्तो बेलामा?
नै। त्यसले
उसले आगो लगाउँदै गर्दाखेरि तपाईँले प्रतिकार गर्ने, त्यहाँबाट भाग्ने अथवा त्यस्तो केही भएन तपाईँलाई?
नै त्यो पहिला थाहा भयो।
दिव्य दबाई खाने
जति बेला मुखको आगोमा गयो नि त्यो बेला थाहा भयो कि आगो यसले आगो लगाइदिए, कुन्डी लगाए बाहिरबाट गयो भनिकन मलाई थाहा भयो। फेरि बाहिरको मान्छे त्यो पडोसी त्यहाँ गाउँ घरको मान्छे आयो त्यहाँको, त्यसले म कुन्डी खोलिकन हातका यहाँ बाँधेका खोलिकन मलाई बचायो त्यसले नै।
तपाईँलाई बाँध्ने बेलामा थाहा पाउनु भयो नि तपाईँले? श्रीमतीलाई बाँध्ने बेलामा? श्रीमतीले तपाईँलाई बाँध्यो नि जतिखेर?
पुरै निद लाग्थ्यो त्यो बेला पनि, जो बेला जलेको थियो नि त्यो बेला घाउ पनि अचम्म दुख्थ्यो। अनि त्यहाँबाट निद लागेको थियो पुरै।
पुरै निद लाग्थ्यो तपाईँलाई।
हजुर,
कसरी तपाईँले त्यो पेट्रोल छर्केर नै होला होइन? तपाईँलाई के हो, कसरी हो त्यो?
अब
मित्र थियो थुप्रै
पुरै त्यो नुन पिरिहालेको थियो त्यसले अग्लाबाट यहाँ छातीमा। अनि त्यहाँबाट पापालाई एकचोटि अब त्यहाँ पिजी आइसकेपछि मैले पापालाई भने कान साफ गरिदेऊ त पापा यहाँ चिलाएको छ भने। अनि त्यहाँबाट पापाले साफ गर्दाखेरि त्यो नुन पिरे आयो त्यहाँबाट कानबाट।
नुन पिरे आयो।
त्यहाँ पनि सोल्डरमा पनि साफ गरिदियो पहिला, त्यो नुन पिरे पुरै पानीले पखालिकन अनि पट्टी गरिदियो दबाई लगाएर।
ए
साथमा त्यहाँ मन छन् किन छैन छन् के भन्नु त।
अनि जस्तो कि तपाईँले चाहिँ तपाईँको त्यो जलाउने बेला हात खुट्टा बाँधिएको थियो तपाईँको, तपाईँलाई चाहिँ हात खुट्टा बाँध्ने बेला तपाईँले थाहा पाउनु भएन, तपाईँ बेहोसी नै हुनुहुन्थ्यो त्यस्तो मतलब?
हजुर, बेहोस नै थिएँ क्या। जति बेला आगो मुखमा गयो नि त्यो लपको त्यही बेला थाहा भयो।
त्यसपछि थाहा पाउनुभयो तपाईँले।
हजुर
त्यसो भए तपाईँलाई त्यहाँको घरबेटी जस्तो सिमलामा बस्ने जो पडोसी भन्नुहुन्छ होइन, तिनीहरूले चाहिँ थाहा नपाएको भए तपाईँ जल्ने हो त्यतिखेर।
हजुर, त्यतिखेर नै म खतम हुन्थेँ सर, त्यतिखेर नै खतम।
अनि तपाईँहरू बिचमा योभन्दा अगाडि के झगडा पनि हुन्थ्यो कि तपाईँले रक्सी खानुभएको थियो त्यति बेला हो होइन?
झगडा त अब एक दुई हल्का खाएको थिएँ त्यो बेला।
त्यो हल्का खानुभएको थियो, त्यसकोमा चाहिँ तपाईँले थाहा नपाएर पनि हुनसक्छ होइन?
हजुर, कस्तो
रक्सी खाएको कारणले तपाईँले थाहा नपाएको त होइन?
नै त्यस्तो होइन। म त त्यो डेरा आइकन कपडा धोएँ अनि त्यहाँबाट नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरिसकेपछि फेरि म खानापिना खाइकन सुतेँ।
अनि तपाईँ चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो त्यहाँ नि?
त्यसले भन्थे के भन्छन् तिमी गाडी छाड अनि त्यहाँबाट म पनि आउँछु, दुईजनाले अब तिम्रो ऋण पनि धेरै छ, अरूले तिरिसके, माइलो दाइले र जेठो दाइले तिरिसके, तिम्रो मात्रै ऋण छ, अनि त्यहाँबाट तिमी मलाई बिहे गर भन्ने त्यसले होइन।
बिहा गर भने आफै भनेको हो? कति वर्ष भएको थियो विवाह गरेको?
1.5 महिना भएको थियो।
जम्मा 1.5 महिना।
हजुर,
कति तपाईँलाई थाहा छ ठ्याक्कै मिति विवाह गरेको अनि त घटना घटेको?
मैले
राख राख।
भदौमा तेल जलाई, भदौभन्दा एक महिना साउनमा लगाएँ, अन्त भदौमा जलाइसक्यो।
साउनमा लग्यो त्यसले।
29 गते हो क्या, भदौ 29 गते हो जसले आउँदा
भदौ 30 गते जलेको
30 गते 30 गते
हजुर।
29 गते हो।
अनि साउन 15 गते लिएको होइन?
लियो
त्यसो भए तपाईँले 1.5 महिना नपुग्दै 1.5 महिनाको बेलामै पुग्दै गर्दाखेरि तपाईँलाई यस्तो भयो। तपाईँहरूको बिचमा कुनै झगडा हुन्थ्यो?
नै पहिला एक दिन त्यो पैसा ल्याउँछु भनिकन माथि गएको थिएँ। अनि त्यहाँ त्यो जहाँ जाने कपडा बोकेर हिँड्थेँ क्या। अनि दाइको डेरामा पहिला बस्थेँ, त्यो दाइको डेराबाट ल्याएको मैले त्यसलाई भगाएर। अनि दाइको डेरामा बस्दाखेरि ऊ गर्थेँ क्या, त्यसले जहाँ जाने कपडा बोकेर जाने क्या।
आफ्ना कपडा?
कपडा बोकेर जाने। अनि त्यहाँबाट कपडा किन हिँडिहाल्छ भनिकन म पनि गएको थिएँ पछि पछि। अनि त्यसले त माथि ढली आयो, ढली आइकन 2 दिन त्यहाँ बसेँ। 2 दिन बसिसकेपछि फेरि डेरा गएर फेरि 2 दिन बसेर आएको।
तपाईँलाई आगो हाल्नुको कारण तपाईँले के अनुमान गर्नुभएको छ? मलाई यो कारणले हाल्यो होला भन्ने के अनुमान छ कि छैन?
केही नि सर त्यो त।
तपाईँ माया पनि गर्नुहुन्थ्यो, उहाँले चाहिँ माया पनि गर्नुहुन्थ्यो तपाईँलाई?
अब खै त सर, अब माया त पहिला त भन्थ्यो गएर, पछि गएर पता नि के भयो त्यसलाई।
त्योभन्दा अगाडि उहाँले विवाह त गर्नुभएको थिएन?
पहिला भएको थियो अरे, बङ्खोला भन्ने ठाउँमा बिहे भएको थियो अरे,
विवाह भएको थियो अरे
ओखलढुङ्गा
ओखलढुङ्गा भन्ने ठाउँ।
सल्यान।
सानो ओखलढुङ्गा
त्यहाँबाट सासूलाई आगो हालिकन, आगो नि त्यो के भन्छन् त्यो दिगो हालिकन त्यो आइगएर त्यो माइतबाट होइन।
आएको नि मेरो
त्यो उहाँ पनि त्यस्तो गरेको?
उहाँ पनि त्यस्तै गरेर आएको
त्यो थाहा भयो पछि यसले खियापछि थाहा भयो यस्तो गरी भन्नु।
पछि नै थाहा भयो।
अनि तपाईँ त्यसपछि चाहिँ तपाईँलाई उपचारको लागि कहाँ, सिमलामै उपचार भयो यो जलिसकेपछि?
सिमला चण्डीगढ भन्ने ठाउँमा, चण्डीगढ पिजिआई भन्ने ठाउँमा।
चण्डीगढ भन्ने ठाउँमा, पिजिआई भन्ने ठाउँमा।
हजुर
त्यहाँ चाहिँ तपाईँलाई त्यतिखेर अलि आराम पनि हुनुभएको थियो। यहाँ आइसकेपछि फेरि तपाईँको घाउहरू बल्झिरहेको छ होइन?
हजुर। त्यहाँ त अब पहिला त्यहाँ छुट्टी दियो, अनि त्यहाँबाट घर गएर जान्छु भनिकन यहाँ आएँ। यहाँ आएर त्यो जडीबुटीको दबाई गर्दैछु अचेल।
हजुर।
25-30 लाख रुपियाँ लागिसक्यो। अनि त्यहाँबाट अब अझै पनि लाग्छ कि अब 25-30 लाख रुपियाँ। त्यही भएर आर्थिक छैन, गाह्रो भयो।
आर्थिक छैन
अनि नि तपाईँको यो हात खुट्टा हात चल्दैन? दुइटै चल्दैन?
दुइटै चल्दैन सर, अर्कैले हजुर
खाना खुवाउने अर्कैले खुवाउनु पऱ्यो, दिसा पिसाब पनि अर्कैले गराउनुहुन्छ, हिँड्न चाहिँ सक्नुहुन्छ होइन?
अर्कैले
सामान्य
नै हिँड्न पनि अब हल्का बाहिरभित्र।
बाहिरभित्र मात्रै गर्नुहुन्छ।
हजुर।
अनि तपाईँको चाहिँ अहिले जो श्रीमती हुनुहुन्छ नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले? कुन कुन अवस्थामा हुनुहुन्छ?
त्यो त जेलमै छ सर, म वहीँ इन्डियामा त्यो क्यान्थी भन्ने जेलमा छ त्यो त।
तपाईँहरूले नै रिपोर्ट गरिसकेपछि पुलिसले चाहिँ लिएर जेलमा राखेको छ अहिले होइन?
हजुर हजुर।
उपचार गर्दैनन्?
उपचार चाहिँ उसले ऊको बाउले चाहिँ मान्दैन अरे,
के भन्छन् बाबुले?
बाउले निको भएर यहाँ नेपाल आएछ भन्छ अरे।
अनि कहाँ हो उहाँको माइत चाहिँ? तपाईँको माइत कहाँ हो?
राख भन्ने ठाउँ,
कुन ठाउँ भनिदिनु ठ्याक्कै ठेगाना?
ठेगाना त खानी भन्ने ठाउँ।
राखखानी भन्ने ठाउँ, 6 नम्बरबाट खानी भन्ने ठाउँमा पर्नुहुन्छ होइन?
रात 6 नम्बरबाट खाने।
हजुर हजुर।
ए त्यसो भए तपाईँ यो घटना घटिसकेपछि जब तपाईँ घर आउनुभयो, आइसकेपछि तपाईँको माइतबाट कोही भेट्न आउनु भएन तपाईँलाई? कस्तो छ अवस्था के छ भनेर सुझबुझमा के आउनु भएन?
नै त्यसले बाहिर बाहिरै भन्छ अरे, त्यसले के भन्छन् त्यो त निको भएर आएछ अरे, अब मेरो छोरी त्यो जेलमा हालिदिएछ इन्डिया भनिकन भन्छ अरे। अनि त्यहाँबाट त्यो हेर्न पनि आएन, अनि हामीसँग सल्लाह पनि गरेको छैन त्यसले, के गर्ने कस्तो गर्ने भनिकन। आर्थिक पनि त्यसले केही ऊ त्यो पैसाको बारेमा केही भने।
बुवा, म हजुरसँग कुरा गर्न चाहेँ होइन, उहाँको उपचारको विषयमा के कस्तो कहाँसम्म प्रोसेस गर्नुभयो, अहिलेसम्म खर्च कति लाग्यो होइन, अबको अवस्था के छ त्यो बताइदिनु त।
अब पहिला चाहिँ तपाईँको मैले कार्य भए पनि लगभग 27 लाख जति चाहिँ खर्च गरेँ।
27 लाख जति।
अब खर्च गर्दाखेरिमा अब यसलाई चाहिँ यो घरायसी औषधिले नभएर अब चाहिँ तपाईँको हस्पिटलमा लिँदाखेरिमा कम्ती पनि 20-25 लाख लाग्ने जस्तो भयो।
अहिले 50,000 त उनले लैया मास्टरले,
अझै
त्यसले गर्दाखेरिमा कोही चाहिँ दयाउने दाता नेपाली दाजुभाइ, देश विदेशका दाजुभाइहरूले सहयोग गरिदिनुहुन्थ्यो कि यो मेरो छोरो बचाउन लागि भन्ने आशा गरेको छु सर मैले।
हजुर। डाक्टरको सल्लाह के छ अहिले उहाँको अवस्था के हुने?
यिनलाई चाहिँ बाहिर लैजानुपर्छ, यहाँ चाहिँ हुँदैन भन्ने सल्लाह छ। हेर्नुहोस्,
क्यान्सर भन्नु लाग्यो भन्नुहोस्।
बाहिर लानुपर्छ है?
बाहिर क्यान्सर हुनसक्छ, ठुलो हस्पिटलमा लैजाऊ, यो चन्द्र भण्डारलाई जहाँ इलाज गरे हो त्यो ठाउँमा लैजानुपर्छ भन्ने चाहिँ सुझावहरू चाहिँ आइरहेछ।
उहाँलाई त्यहाँ लगेर चाहिँ उपचार गराउने अवस्था तपाईँको छैन, आर्थिक रूपमा तपाईँ नाजुक छ।
त्यहाँ लिएर चाहिँ आर्थिक कमजोर छ सर, आर्थिक मसँग छैन, पहिलेको पनि आर्थिक म कमजोरी मान्छे हुँ, हाल आएर त झन् चाहिँ कमजोरी छ हेर्नुहोस्।
हजुर
त्यो हिसाबले गर्दाखेरि म कमजोरी छु र चाहिँ आर्थिकको कोही चाहिँ आर्थिक दाता कोही दया आउने मान्छेहरूले, नेपाली दाजुभाइहरूले, देश विदेशमा बसेका दाजुभाइहरूले यसलाई चाहिँ आर्थिक जम्मा भइदिएपछि अनि जम्मा गरेर अनि चाहिँ अब यसलाई चाहिँ ठुलो अस्पतालमा लिने विचार गरेको थिएँ सर।
हजुर। तपाईँले कति पढ्नु भएको?
मैले 6 क्लास।
पढ्दा पढ्दै छोड्नुभयो?
हजुर।
अनि तपाईँ ड्राइभिङ पेसा गरिराख्नु भएको थियो होइन?
ड्राइभिङ गरेको त्यही 2-2.5 वर्ष हुन लाग्थ्यो।
हजुर।
अनि त्यहाँबाट यो पनि इन्डिया गएछ यहाँबाट। त्यहाँबाट मलाई पनि त्यो कुरा भएको पनि 10-12 दिनमै त्यो पनि भाग्यो क्या मेरो साथ आई। अनि मेरो
कुरा भएको 10-12 दिन भन्नाले?
मतलब बिहे गर्नुभन्दा पहिले, भगाउनुभन्दा पहिला फोन गरेको होइन।
ए
अनि 10-12 दिन कुरा गर्न बित्तिकै त्यो मसँग आयो।
ए 10-12 दिन मात्रै भएको थियो तपाईँहरूको कुरा भएको अथवा फोन भएको, सम्बन्ध सम्पर्क भएको होइन?
सम्पर्क।
त्यसपछि चाहिँ 10-12 दिनमै तपाईँले विवाह गर्नुभयो होइन?
हजुर।
अनि तपाईँहरू बिचमा कहिलेकाहीँ झगडा हुने, टाकन टुकुन त्यस्तो केही हुँदैन थियो?
नै त्यस्तो केही नै।
एक्कासी त्यस्तो प्लान बनायो उनले होइन?
एक्कासी मतलब त्यो त्यहाँ म मेरो डेराबाट गएँ नि, माथि पैसा झार्छ भनिकन मैले दाइको डेरा गएँ।
हजुर
अनि त्यहाँ मैले दाइको डेरा जाँदाखेरि त्यहाँबाट म पनि गएँ, कपडा बोकिन त्यो गएँ होइन।
हजुर।
मैले भने त्यो कपडा बोकिने त किन आएँ यहाँ, अनि त्यहाँबाट अब जाने कि नि भनेर म जान्न तेरो साथ यस्तो त रक्सी पिन्छ यताउता भन्थे। अनि त्यहाँबाट म काम गर्न गएँ फेरि त्यहाँ मैले भन्ने ठाउँ।
ए अँ
अनि मैले काम गर्ने ठाउँ जाँदाखेरि त्यो त्यहाँ जान्छु अब डेरा जान्छु भनिकन आइकन त्यो आफ्नो बाउसँग गएको छ ढली।
ए
अनि ढली पता नि त्यो बाउले के सम्झाएको थियो के गर्थ्यो होइन। अनि त्यहाँबाट मलाई बोलाउनु लागेको त्यो बाउले ढली।
अँ
ढली बोलाइसकेपछि म गएँ त्यहाँ ढली होइन।
हजुर।
ढली गइसकेपछि अनि त्यो कान्छा अङ्कलले मलाई घाँटी बुझायो।
किन विवाह नगर्दै कुरा हो यो?
बिहे गरेपछि, बिहे गरेर त्यो माथि दाइको डेरा गएर रुपियाँ ल्याएछ होइन, 10,000 रुपियाँ ल्याएर आफ्नो बाउलाई दिएछ।
गरिसकेपछि?
अनि बाउलाई दिँदाखेरि 2 दिन त्यहाँ बसेँ ढली होइन।
हजुर।
2 दिन ढली बसिसकेपछि मलाई बोलायो त्यो बाउले।
अँ
त्यो बाउले बोलाएपछि म गएँ त्यहाँ त्यो बाउको डेरा।
हजुर।
अनि बाउको डेरा जाँदाखेरि त्यसले त्यो कान्छो अङ्कलले मलाई घाँटी बुझ्यो।
ए के भनेर चाहिँ घाँटी बुझ्यो तिनले चाहिँ?
म मेरो छोरीलाई यस्तो किन गरिस्, त्यसले अब त्यसलाई के के कुरा हाल्थ्यो होइन। अनि त्यहाँबाट मेरो छोरीलाई तँलाई अलपत्र पार्ने रक्सी खाने भनेर मलाई घाँटी बुझ्यो।
ए
अनि त्यो भोलिपल्ट डेरा गएँ, डेरा गएर 2 दिनमा आगो हालिदिएँ पिटु पर्ला।
त्यसपछि त्योभन्दा अगाडि चाहिँ सामान्य उनी चाहिँ उनको माइत अथवा परिवारसँग गयो होइन, आमा बुवाहरूसँग गएर कुरा राखिदिए। त्यसपछि तपाईँले ल्याइसकेको दुई दिन पछाडि तपाईँलाई आगो हाल्यो उनले होइन?
सल्लाह त माइतीकै छन् त हो,
आगो हालिदिएँ।
त्यो सल्लाह चाहिँ के आमा बुवाले नै सिकाएको जस्तो, मतलब तपाईँलाई त्यो शङ्का लागिरहेछ?
माइतीकै छन् त हो। आमा त हिजो
त्यो अङ्कलले अनि त्यहाँबाट त्यो दाइले र बाउले,
ए
त्यो बाउले अनि त्यहाँबाट अङ्कलले र दाइले सिकाएर त्यसले त्यस्तो गर्यो होला सर। त्यो गर्दाखेरि त्यस्तो दम त पर्दैन थियो।
अब चाहिँ कानुनी प्रोसेस तपाईँहरूले के सोचिराख्नु भएको छ? अब क्षतिपूर्तिको कुरा होला होइन, उहाँलाई चाहिँ उपचार गराउनेमा उहाँको भूमिकाको कुरा होला, अथवा नेपालमा चाहिँ तपाईँले कानुनी प्रोसेसमा केही जाने त्यस्तो केही गर्नुभएको छैन?
कानुन प्रश्नमा मैले चाहिँ यहाँ सोधेँ सर, सोद्धाखेरि म अब देशै फरक पऱ्यो, जहाँ घटना घट्यो वहीँ नै कारवाही हुन्छ।
कसले भन्यो यो? कसले भन्यो यो?
यो उसले चाहिँ स्पोर्टरले घरती गाउँको, म घरती गाउँ
कहाँको स्पिड घरती तपाईँ जानुभयो हो? तपाईँको मुद्दा बुझेनन् यस्तो अवस्था देखेर कहाँ कहाँ गएर गर्नुपर्ने?
बुझेन
इन्डियामा कसले न्याय दिन्छ नेपाली नागरिकलाई चाहिँ?
त्यही भनेर उनले चाहिँ जहाँ घटना घट्यो त्यहीँ हुन्छ। मैले के भने तिमी बुझेको छैन, मुद्दा बुझेन सर।
तपाईँको मुद्दा बुझेनन् यसको मतलब?
मैले चाहिँ तपाईँको कार्तिका महिना गएँ भने त्यहाँ कार्तिका महिना गएर मेरो यस्तो यस्तो छ, यहाँबाट चाहिँ मेरो मुद्दा बुझिदिनु पऱ्यो भन्दाखेरिमा होइन, जहाँ घटना घट्यो उहीँ बुझ्छ, यहाँ हुँदैन।
कतिको जानुभयो तपाईँ?
बरु उसले चाहिँ पक्राउ गर्नुपर्छ, म यिनी मान्छेलाई भने पत्र पठाएपछि हामी पक्राउ गरेर उतैतिर सुपुर्दगी गरिदिन्छौँ। हामी चाहिँ त्यतिकै हामीले काम यहाँ चाहिँ कारबाही गर्न बन्दैन। हामी त्यो
तपाईँ चाहिँ नेपाली नागरिक, तपाईँ यो देशमा यही ठाउँमा जन्मेको मान्छे, काम गर्दै गर्न जाँदै गर्दाखेरि चाहिँ तपाईँको घटना चाहिँ इन्डियामा घटेको छ। त्यो घटना घटाउने मान्छे पनि नेपाली, अनि तपाईँको काम कारबाही गर्नका लागि फेरि इन्डिया जानुपर्ने तपाईँले?
नेपाली त्यो त्यही भन्ने कुरा गरेर मैले चाहिँ नत्र भने मेरो के सोचाइ थियो भन्दा त्यो चाहिँ जलाउनेवाला पनि यहीँ ल्याउने अनि यसलाई पनि यहीँ ल्याएर यहीँकै न्यायालयबाट मुद्दाको प्रक्रिया, कानुनको प्रक्रिया चाल्ने र क्षतिपूर्ति पनि उठाउने भन्ने मेरो योजना थियो।
यसको मतलब यहाँको प्रहरी प्रशासनले तपाईँको कुरा सुनेन, तपाईँ जहाँ घटना घटेको त्यही जाऊ भनेर टालिदियो।
टालिदियो जहाँ घटना
तपाईँ स्थानीय सरकारसँग पनि जानुभयो?
स्थानीय सरकारसँग चाहिँ सहयोगको लागि गएँ, यो मुद्दा लिएर चाहिँ यो यहाँ ल्याउनु पऱ्यो भनेर चाहिँ त्यहाँ गइनँ, सहयोगको लागि गएँ सर। अब सहयोग कति दिने पनि थाहा छैन।
तपाईँको समस्या, तपाईँको न्यायका लागि त्यहाँको सरकारले कसरी सुन्दैन?
उहाँ त सुन्ने कुरो, अब उहाँ सुन्ने कुरै भएन सर। अब चाहिँ परदेशी हो क्या, परदेशीले अब चाहिँ के उसको चाहिँ स्वेच्छाले काम गर्ने हो। तपाईँको जेल हालिसकेपछि फेरि उहाँ चाहिँ अब यो जो क्षतिपूर्ति छ त्यो क्षतिपूर्ति दिने चाहिँ चलन छै छैन त्यो थाहा छ, त्यो पनि बुझेको छैन मैले सर। त्यसले गर्दाखेरि म साह्रै पीडित छु।
तपाईँ जहाँ उहाँले काम गर्नुहुन्थ्यो नि, उहाँ गएर यो विषयमा केही बुझ्ने चेष्टा राख्नुभयो भएन?
हजुर, बुझ्ने चेष्टा राखेँ सर मैले।
के भन्छ
उसले जहाँ काम गर्थ्यो त्यहाँ गर्दाखेरिमा त्यो जानले चाहिँ जलाएको हो, अरू कसैले जलाएन। अब जानले उसको दाईलाई चाहिँ दाईले कुनै चाहिँ प्रोसेस चाल्न सक्छ, दाई काकुले चाहिँ प्रोसेस चालेर तँलाई अब जहाँ भए पनि त्यो चाहिँ ठिक परेन घरबार, पहिला घरबार पनि त्यो ठिक भएन, बिछोड भन्नुभयो। यो पनि त्यो दोस्रो विवाह गर्दा पनि ठिक भएन, त्यो पनि त त्यसलाई जलाइदियो अनि आफै मर्छ, जलेर मर्छ अनि आफै मऱ्यो भन्ने हुन्छ भन्ने यस्तो सिकाउँदाखेरि
उनीहरू कहाँ छन् अहिले? जो अङ्कल भन्ने अनि त्यसपछि बुवा भन्ने चाहिँ कहाँ हुनुहुन्छ उहाँहरू?
उनी यहीँ नेपालमा छन् सर, यहीँ घरैमा छन्, घरैमा बसेका छन्।
अब यस्तो ज्यान मार्ने उद्योगबाट चाहिँ उहाँले चाहिँ आगो लगाएर यत्रो चाहिँ छेद विच्छेद बनाउनु भएको छ होइन? यस्तो बेलामा कमसेकम सान्त्वनाको कुरा हुन्छ, उहाँले सहयोग गर्ने कुरा हुन्छ, त्यसमा उहाँहरूको कुनै ध्यान छैन।
नै त्यति न सर। अब एउटा भनौँ न चाहिँ एउटा जस्तै चाहिँ दुश्मन भए पनि यस्तो घटना घटेर कति जलिया छ त, कति जलाइ मेरो छोरीले भने त्यो हेर्नै पनि पुगेन सर। त्यो जलाएको भोलिपल्ट त्यो नेपाल आयो हेर्नुहोस्।
उल्टै निको ल्याले भन्छ अरे।
ऊ छोरीले जलाइन, असोजा 1 गते जलाए, भदौको चाहिँ 30 गते जलाइ, ऊ असोजको 2 गते घर आयो हेर्नुहोस्। कति जलाइ के गरी त्यो मान्छे कस्तो छ भने त्यो एउटा चाहिँ भेट्न पनि आएको आएन। त्यो भइ थियो। नेपालै ल्याएको अब 2 महिना भइसक्यो, त्यो मान्छे कस्तो छ, कति निको भयो, निको बनाएर ल्यायो कि नाइन ल्याएको छैन कि कस्तो त्यसको अवस्था हेर्न जाउँ, एउटा मानवताको नाताले हेर्न जाउँ भन्ने नियतले पनि ऊ हेर्न आएन सर।
यो घटनाको विषयमा हेर्दाखेरि एकदम स्तब्ध छौँ वास्तवमा, उहाँको दर्दनाक अवस्था हामीले देखिरहेका छौँ। नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ अथवा स्थानीय सरकारलाई, न्यायसँग सम्बन्धित व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई म के भन्छु भन्दा यो एउटा चाहिँ दर्दनाक घटना घट्यो र चाहिँ म एउटा गरिब हुँ। मैले प्रदेश सरकारमा गएर पनि यसको चाहिँ फोटाहरू र यसको चाहिँ पालिकाको सिफारिस लिएर मैले प्रमुख यो मुख्यमन्त्रीलाई जोगबहादुर महरालाई चाहिँ दिएको छु, अर्थमन्त्री चाहिँ पुनलाई पनि दिएको छु।
के विषयमा तपाईँले दिनुभयो?
यो आर्थिक सहयोगको लागि गएँ, न्यायको लागि
तपाईँले त सहयोगको लागि केवल आर्थिक उपचारका लागि मात्रै गर्नुभयो, तर न्यायका लागि तपाईँले घचघच्याउनु भएन त्यहाँ गएर। यो कसले चाहिँ न्याय दिने हो, यसको समस्या समाधान कहाँ हुने हो, यसको न्यायका लागि के हुने हो, तपाईँले केही बुझ्नु भएन?
त्यो मैले बुझिनँ। मैले घरती गाउँ बुझेँ, घरती गाउँले त्यो भनेपछि म त्यतातिर मेरो दिमागै लगाइनँ सर, मैले त्यता ध्यानै लगाइनँ। घरती गाउँले के भने डाइरेक्ट जहाँ घटना घट्यो त्यहीँ हो, रुकुममा घटना घट्यो भने रुकुममै चाहिँ कारवाही हुन्छ भनेपछि हामी त विदेश देशै नै फरक पऱ्यो, हामी चाहिँ गर्न सक्दैनौँ भन्ने उनले चाहिँ ठाडो जवाब दियो।
त्यसो भए तपाईँको बच्चाले चाहिँ अब न्याय पाउने अवस्था छैन होइन? उहाँ तपाईँको कुरा कसले सुनिदिन्छ?
त्यस्तो भयो।
उहाँ तपाईँको चाहिँ सिमलामा गएर सोर्स फोर्सको कुरा होला होइन, एउटा चाहिँ वेको कुरा होला, अब कसले सुनिदिन्छ तपाईँको कुरा चाहिँ?
उहाँ त सुन सहलै भन्छ। गुवाईको लागि त अब चाहिँ यसैले दिने हो क्या, अब हामीले चाहिँ भन्ने हो, तर उहाँ त कसले सुनिन्छ प्रदेशको मामलामा। स्वदेशमै भएपछि अब चाहिँ प्रत्यक्ष आफ्नो भाषामा बोल्न पनि सकिन्थ्यो, आफ्नो भाषामा भन्न पनि सकिन्थ्यो। त्यो हिसाबले गर्दाखेरि म अब न्यायको लागि चाहिँ पीडित भएँ, अब न्यायको लागि पीडित छु। अर्को कुरा चाहिँ तपाईँको यो आर्थिकको बारे पनि म पीडित भएँ। राज्य सरकारले केही चाहिँ राहत दिएपछि केही यसलाई बचाउन सकिन्थ्यो भन्ने आशा छ सर।
अन्तिममा के भन्नु छ आमा तपाईँले?
के भन्नु सर, पनि अब बचाउनै पाए हुन्थ्यो भन्ने छ हामीलाई, मलाई पनि। बचायो, बचाएखेरि अब अलिअलि आफ्नो बच्चा हो, बच्चा दया लागेको छ, आर्थिक छैन। अब उताबाट न्याय पनि माइती पनि त हेर्दा आउँदैन। यसलाई बचाउँ भन्ने छ। अब के गरी बचाउँ, कसरी बचाउँ, दया लाग्दो छ। त्यत्रो घटना, त्यत्रो आगो लगाएछ, अब खनहरुकाले खुवाउनुपर्छ। हामी माबाबु छन् चाहिँ माबाबुले दिउला खाला, पछि बिजोग हो क्या हातै चल्दैन कहिले देला। त्यो अलि उपचार गरेपछि अलि हात चलाएपछि अलिअलि केही न केही खाना आफै खाएपछि हुन्थ्यो होला, त्यही लाग्छ सर हामी।
ठिक छ। दर्शकवृन्द, त्यसै पनि विभिन्न परिवार उहाँ चाहिँ ऋण धन लगाइसकेपछि परदेश पस्नु भएको, परदेश पस्दा पनि उहाँले चाहिँ आफ्नो श्रीमतीबाट चाहिँ एउटा ठुलो दर्दनाक ज्यान मार्ने उद्योग सहितको एउटा चाहिँ घटनामा संलग्न हुनुपर्ने अथवा त्यो घटनामा चाहिँ घटनाको पीडित हुनुपर्ने एउटा व्यवस्था चाहिँ देखियो र उहाँको आर्थिक स्थिति निकै कमजोर हामीले देखिरहेका छौँ। यहाँहरूले चाहिँ उहाँको उपचारका लागि, सहयोगका लागि चाहिँ एउटा ठुलो भूमिका निर्वाह गर्नुहुनेछ। सके सहयोग गर्नुहुनेछ, नसके यो भिडियोलाई सेयर गरेर मनकारी हातहरू कहाँ पुर्याएर चाहिँ सहयोगका लागि चाहिँ एउटा अर्को सहयोग गर्नुहुनेछ भन्ने मैले आग्रह गर्न चाहेँ।